सिसेक्पा तङ्नाम विशेष शुभकामना आदान प्रदान तथा हङकङमा चलचित्र सेमेवा प्रदर्शनमा सहयोगी हङकङवासीहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम सम्पन्न भएको छ। चुनीखेल स्थित नाङजङ सेकुवा कर्नरमा एक भव्य कार्यक्रमको आयोजना गरिएको थियो।
प्रमुख अतिथिका रूपमा हामीसँग हुनुहुन्छ प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्री चन्द्रकुबेर खापुङज्यू। धेरै धेरै धन्यवाद, धेरै धेरै माया र सम्मान व्यक्त गर्दै म उहाँलाई पुनः प्रमुख अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। फेरि पनि जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला।
प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रकुबेर खापुङको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा विशेष अतिथि याक्थुङ मुन्चै चोक सयङका अध्यक्ष सागर केरुङ, निर्देशक सागर सुब्बा, कलाकार प्राध्यापक इन्द्र शेर्पा, याक्थुङ लेखक सङ्घ उपत्यका समितिका अध्यक्ष सनी लिम्बू, फक्ताङलोङ सयङका अध्यक्ष मोहन महादेन सहित थुप्रै कलाकार, गायक गायिका, निर्देशक तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। चलचित्र सेमेवा गत जुन 22 मा हङकङमा प्रदर्शन भएको थियो। उक्त प्रदर्शनमा महत्त्वपूर्ण साथ सहयोग पुर्याउने महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिएको थियो।
सेवारो नमस्कार सबैजना उपस्थित रहनुहुने सम्पूर्णलाई साइनो निसाको नमस्कार। र विशेष गरेर हाम्रो यहाँ प्रमुख अतिथि चन्द्रकुबेर खापुङज्यू एआइजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद यस हाम्रो प्रोग्राममा उपस्थित भइदिनु भएकोमा। र यहाँनिर सबैजना हाम्रो सागर दाई, हाम्रो इन्द्र दाई हुनुहुन्छ, सबैजनालाई यहाँनिर एकमुष्ट सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
गत हङकङ प्रदर्शनको सहयोगीहरूमा हर्क पाहिम, डम्बर तेम्बे, सूर्य पालुङवा, फुलेन्देको बाउ, मौसम मिम्बुङ, अर्जुन कुमार पाहिम, श्री पाहिम, देव तेम्बे, छत्र फुरुम्बो, शमशेर तेम्बे, धर्म पाहिम लगायतले अमूल्य साथ दिनुभएको थियो। त्यसैगरी उक्त कार्यक्रमको प्रमुख संयोजक याक्थुङ मुन्चै चोक सयङ हङकङका अध्यक्ष, सुगुप चलचित्रका प्रमुख निर्माता तथा प्रस्तुतकर्ता रविन कुमार नाल्बो, किराँत याक्थुङ चुम्लुङ हङकङ, याक्थुङ मुन्चै चोक सयङ हङकङ, तेह्रथुम हङकङ मञ्च हङकङ, खाम्लालुङ हङकङ सम्पर्क मञ्च हङकङ, पाहिम समाज हङकङ, तेम्बे समाज हङकङ, फुरुम्बो समाज हङकङ, खाम्लालुङ चेलीबेटी ग्रुप हङकङ, चोङबाङ समाज हङकङ, चुनवाङ आमा समूह हङकङले अमूल्य साथ दिएका थिए। नाङजोङ सेकुवा कर्नरको प्रमुख आयोजना र याक्थुङ मुन्चै चोक स्वयं सह आयोजक रहेको धन्यवाद ज्ञापन तथा शुभकामना आदान प्रदान कार्यक्रमको सभाध्यक्षता गर्दै नायक तथा नाङजङ सेकुवा कर्नरका सञ्चालक रुद्र पाहिमले हङकङवासी सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गरेका थिए।
धेरै धेरै धन्यवाद हाम्रो सेसेमी बहिनी। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रकुमारज्यू, यसै गरेर हाम्रो याक्थुङ मुन्चै चोक सयङका विशेष अतिथिज्यू सागर केरुङज्यू, यसै गरेर आजको विशेष अतिथि हाम्रो याक्थुङ लेखक सङ्घका अध्यक्ष सनी लिम्बूज्यू, त्यसै हाम्रो निर्देशक, विशेष गरेर मेरो प्यारो निर्देशक सागर सुब्बाज्यू, त्यसै गरेर हाम्रो पाइम समाजका अध्यक्ष दिलीप पाइमज्यू, यसै गरी हाम्रो अहिलेको एकदमै लिम्बू समुदायभित्र धेरै चलचित्र बनेको छ, उहाँ त्यो चलचित्रको चाहिँ एउटा डिस्ट्रिब्युटर भन्छु म, हाम्रो समाजसेवी इन्द्र शेर्पाज्यू, यसै गरेर यो सेमेवा चलचित्रको मुख्य नायिका हाम्रो मनकुमारी खिमदिङज्यू, यसै गरेर हाम्रो रामकुमार तिलिङज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, साथै कलाकारज्यूहरू, मिडियाकर्मीज्यूहरू र विभिन्न क्षेत्रबाट विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका महानुभावहरू, सर्वप्रथम त म यहाँ सम्पूर्णमा हार्दिक यहाँ सबैजनाप्रति म फेरि पनि नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
निर्देशक आदरणीय दिलीप फुरुम्बो, नेवा तामाङ प्रदेश समितिको सल्लाहकार अनि स्वयं रुद्र पाइम नेवा चाहिँ याक्थुङ मुन्चै चोक सङ्घीय कार्य समिति सदस्य समेत भएको हुनाले रुद्र पाइम सरलाई होइन याक्थुङ
अनुरोध गर्दछु।
यसबीचमा केक काटेर नायिका पबी तेम्बेको जन्मदिन पनि मनाइएको थियो।
उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना सहित एकचोटि सबैजनाले हामी ह्याप्पी बर्थडे भन्ने हो कि वास्तवमै भन्न पनि पर्छ होला। र उहाँले केक काटिरहने क्रममा उहाँलाई जन्मदिनको शुभकामना दिँदै सबैजनाले एकचोटि।
जसरी सेमेक्वा चलचित्रमा उहाँको अभिनय मार्फत, त्यसै गरी उहाँको कलाकारिताको भूमिका मार्फत सबैजनाको मन जित्न सफल हुनुभएको छ। आजको यस जन्मदिनबाट सुरु भएका अन्य धेरै दिनहरू पनि सदैव उज्यालो र प्रभावकारी हुँदै जाओस् भन्ने हाम्रो शुभकामना रहेको छ। जन्मदिनको धेरै धेरै शुभकामना छ पुनः नायिका पबी तेम्बेज्यूलाई। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pabi. Happy birthday to you.
कार्यक्रमको अन्त्यमा गायिका सुनिता सम्यक र रुक्साना लिम्बूको प्रस्तुतिले उपस्थित दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाएका थिए।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष नायक र यस नाङजङ सेक्वाका प्रोप्राइटर हाम्रो रुद्र भाइ, विशेष अतिथि हाम्रो सागर केरुङजी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय विशिष्ट अतिथिगण, सबैमा मैले एकमुष्ट सम्बोधन गर्न चाहे। सबैजनालाई मेरो सेवारो नमस्कार। सर्वप्रथम मलाई यो कार्यक्रम आयोजना गर्नुभयो, विशेष गरी यो हाम्रो सिसेक्वा तङ्नामको शुभकामना आदान प्रदानको कुरो, अनि यो विशेष गरी यहाँहरूको यो कतिपय मुन्धुममा आधारित चलचित्रहरू बनेका छन्। मुन्धुममा आधारित विषयवस्तुलाई नै मूल कथा मानेर, मूल विषयवस्तु मानेर बनाएका छन्, तर त्यस्ता कथाहरूमा पनि केही नकारात्मकताहरू देखिएका छन् र त्यसरी नकारात्मक रूपले होइन, त्यसलाई सकारात्मक रूपमा र विकृत होइन थप परिष्कृत बनाएर व्याख्या गरिनुपर्छ भन्छु मलाई। यहाँ अब एकदम राम्रो राम्रो चलेको चलचित्रहरूमा पनि, अब यहाँ अहिले नाम म लिँदिनँ, र राम्रै चलेको चलचित्रहरूमा नि लिम्बू संस्कृतिलाई चाहिँ अलिकति ठ्याक्कै विकृत तरिकाले, उल्टो तरिकाले लिम्बू कथालाई प्रस्तुत गरेको देखिन्छ। त्यसकारण यो लिम्बू भाषाको मात्रै होइन, नेपाली भाषामा नि हाम्रा थुप्रै चलचित्रहरू बनिरहेका छन्। त्यसकारण त्यो बन्ने क्रममा यो जुन हाम्रो यो के भन्छ यो।
जिन्दगीमा मेरो जीवनमा म कति अभागी भनेर धेरै लामो समयसम्म आफूलाई धिक्कार्दै धिक्कार्दै हिँडेको मान्छे म। आङ्गा चुक्त्याङ थो आङ्गा यारिक अभागी मना कन धरतीमु हो भनेर हिँडेको मान्छे। तर एम्फे आइन तान्दिक इतुङ आङ्गा यारिक भाग्यमानी यो धरतीमा सायद हो जस्तो लाग्छ, किनकि म आज अनि।
आजको यस कार्यक्रम सिसेक्वा तङ्नाम साउने सङ्क्रान्तिको शुभकामना आदान प्रदान कार्य।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।